नमस्ते। ल हेर्नु, यस्तो हावाहुरी लागेको छ पोखरामा। आजको यो हावाहुरीले गरेर असाध्यै जाडो भएर आज चाहिँ हामीले यस्तो खानेकुरा खान परेको है। ल, आज चाहिँ हाम्रो हटपट कार्यक्रम छ। असाध्यै जाडो भएर यो मोमो चाहिँ मेड बाई सुकुना गुरुङ। आज हाम्रो फ्यामिलीको हटपट कार्यक्रम छ।
टाँसिन्छ कि है?
बन्द गरौँ न। जाडो भएछ, तातो तातो खाने। अब मोमोको भाँडामै ससेज उमालिदिने हो। चाउचाउ छ, गजबको पिरो। यही मनपर्छ मलाई झोल गरेर खाने चाहिँ। गजबको पिरो।
ल, यसै गरी आज हाम्रो काम गर्न परिवारहरू क्लाउड किचन जसरी काम गरिरहेको छ है। यहाँ मोमो बनाउने मान्छेहरूले त हेर्नुहुन्छ है।
मेरो बहिनी हुन्।
कपाल त्यसरी दिनु लामो रहेछ त, ऊ झन्डै खुट्टासम्म पुगेको यार।
कति राम्रो छ।
भ्लगर माइली नै सानो तमुस्यो अरे टिकटक छ है फेरि। त्यस्तो बा है हाम्रो चिल गाई होइन, जय घन्टी।
जय घन्टी।
अनि यति भएपछि चाहिँ ल है त।
यो चाहिँ फुपूहरूले बनाउनु भएको फ्रोजन मोमो ल।
हाम्रो फुपूहरूले।
नयाँ बिजनेस सुकुना गुरुङको।
अनि हाम्रो मिगी कोर्ने मात्र क्या, टुर्मे खलकले पनि अर्डर गर्नुहुन्छ क्या।
टुर्मे खलकको नि उस छ नि, मेलीमा हाजीहरूको मम्मीहरूले पनि गर्नुहुन्छ क्या।
ओ सेट भनेपछि।
मैले सुनेको थिएँ।
ल बधाई छ है सबले। मोमो त
अब सानो माथिको
फेरि चाउचाउ चाहिँ फेरि यस्तो के फेरि करेन्ट नभइकन गजबको है हाम्रो यहाँ।
ए, यो त गजबवाला हो।
अँ, करेन्ट लिएर आउनु भनेकै।
करेन्ट।
करेन्ट बल्ल मिठो हुन्छ कि लामो लामो झुलाउनु।
यो त यो करेन्ट जतिको होइन क्या यो।
हो कि।
म त यो मन पर्दैन, आफूहरूलाई मन पर्दैन।
20 रुपियाँ खालको बरु यसमै 50 खालको ल्याएको, 50 हो कि 40।
यो चाहिँ भाँडा माझ्ने जाली होला नि त।
ए, ओके ओके। लसुन छडाउने हो?
ल, लसुन नि अलिअलि हालिदिने।
ए, ओके, छडाउने।
लसुन, प्याज सबै हाल्ने डल्लाहरू।
ओहो, यता भाँडामा रेडी भइसक्यो है त गाइजहरू। अनि यहाँ चाहिँ के हो? चढ्नु चढ्नु।
हँ?
चढ्नु जुरुक्क।
म उस झिक्ने हो कि पख्ने?
ल।
नानी, यहाँ पानी थाप्नु।
दिदी बहिनीहरूको यहाँ।
जारको थाप्न त उतै छ त।
के के साग हो रे यो?
के भन्छ कुनि यसको नाम?
ओ shit.
के अरे यो सागको नाम के हो?
लेटस हो क्या?
हामीले चाहिँ यो कराईभरि गर्नुपर्छ है हटपट चाहिँ।
ओ ल, लेटस होला नि।
अमेरिकन लेटस हो क्या?
अनि लेटस उता साग भन्ने नि।
अमेरिकन लेटस।
नकाट्ने भनेको होइन फेरि यो।
अघि त गरिसक्यो अनि।
हगिरहेको त नखाने होला हो नि त।
जाने नहीं।
ल, हाम्रो हटपट अब फाइनली रेडी हुन लागेको अवस्था। कति बोल्छ यिनीहरू। ल, फाइनली हाम्रो अब यहाँ हटपट रेडी भएको अवस्था। धेरैमा भेज मिक्स छ है हाम्रो चाहिँ यहाँ। होइन, भान्से चाहिँ जेठी।
म त मान्छे होइन नि त।
ल ल ल ल ल, पस्का ल।
प्रत्येकको त्यहीँ छ नि, प्रत्येक यहाँ आइज छिटो।
ल ल ल ल, पस्काम पस्काम अब।
यहाँ बजेले खोज्दै हुनुहुन्छ।
भान्से जेठी, ढोकाहरू बन्द गर भन्छ भन्छ।
चिल्याक्स के हो फेरि, फोन अन गरेर चिलमा के हो? यहाँ चाहिँ हाल्ने कार्यक्रम हुँदैछ है।
मामा, मोमो कति खानुहुन्छ?
चार पाँचवटा मात्रै मलाई हजुर।
यता आयो नि त फेरि।
त्यो चटो त धेरै हुन्छ।
चाहिँ फेरि कडा छ है।
खानु न, आफ्नो भागमा परेको सबै खाने हो क्या, त्यो केही भन्ने होइन। यो चाहिँ मामाको भाग।
ल, मेरो भाग आयो सबभन्दा पहिला। गेस्ट, स्पेसल गेस्ट थियो आज म आज।
ओ ल, यहाँ बाजेको भाग पनि आइसकेको छ त गाइज।
ल, मेरो भाग आइसकेको छ यहाँ।
ए सरी है बाजे, भिडियो त भिडियो अन नगरी बस्नु रहेछ।
भिडियो अन भयो भएन।
बल्ल भयो।
ल,
ल है त।
ल चाहिँ यो चाहिँ भेनाको भाग है।
ल, thank you, thank you. ल, मेरो नि आयो।
रेस्पेक्ट मामा र भेनालाई पहिला। ओहो, मेरो सासू त मिस्टेक भएछ, छुट्टी।
ल ल ल, त सुरुवात भइसकेको छ।
सुरु भएछ है।
पानीसँग।
Actually, what is this, Mister
Prateek?
Sausage, sausage.
Only this sausage. Whole all.
A English त फेरि थुक्पा जस्तो भएछ है।
ओके, चेस है।
मामा, मिठो भएछ?
अँ, मिठो भयो, टेस्ट मिठो भयो।
ल है त यहाँ बजेको सबै सडै चढ।
ए जुनले नि एउटा लिएँ के।
म हल्लाइकन अलिक सुन्नु
कसलाई यस्तो।
के हो र, किन चाहिएको र त्यो?
सरको पर्ला है, पिरोको बिस्तारै खानु है, नआत्तिकन।
कन्सैला त आत्तिएको होइन। ल।
ल ल।
ओहो अबै।
ल।
ऊ एउटा फेरि उहाँ खानामा लुक्न लाग्यो त खाएको दिन।
ल, आजको हाम्रो हटपट कार्यक्रम।
खाएर
हटपट खाएर सबैजना ज्ञानी भएर बस्ने ल, छटपट नभइकन। ल, मिठो भयो है। खतरा भएछ। ल ल, जाडो नि भएको है, पानी परेर काइदा भएछ।
खतरा माथिको डेन्जर भएछ।
ल ल, खानु खानु, थप्नु है छ। मामा झोल थप्ने हो र?
पकाउने पहिले यति सकौँ होइन, के के त मैले भन्नु भने त मुखियाले माग्न सक्छ।
ए, टोइलेट गइ गई खाइदिने हो मामा। हँ, टोइलेट गएर अनि खाइदिने हो के, खान मन लागेको चिज त। ल, मेरो सासू चाहिँ बाहिर भागेको अवस्था मान्छे देखेपछि। मामालाई शीतम त काइदा भयो है मा।
ए खतरा। नातिले यहाँ प्योर वाटर ल्याएको छ।
विदेशको पानी हो कि मामा त्यो? नेताहरूले खाने पानी हो कि?
खाऊ तिमी पनि।
अँ, अब खाने हो सबै। मामा तपाईँ
अनि र आएर चाहिँ चिसो पानी पनि नभएको कि म त। अनि र भात खाएँ। अनि ए गर्मी छ क्या अरे, झन् शीतल हुन्छ गाउँतिर भनेर जाँगेर त्यसै एउटा पातलो जाँगेर हालेको गाउँमा गएर त आधा घन्टामा थरथर।
जाडो भयो
ए, म त आएको नि आयो। आज नि बेसी जाडो थियो, आज सबैले जाडो भयो भने गाउँमा।
हावा आएको।
आज कस्तो हावा हुरिरहेको थियो मामा?
हावा आएपछि त जाडो हुन्छ।
यहीँ त जाडो छ, उता त गाउँमा।
अलि दाइलो लाउनु।
गाउँमा त झन् बेसी जाडो हुन्छ क्या।
ल खाएँ है।
रगत बोकेको रगत पत्ती।
अनि खाने थपी थपी।
यिनीहरू चाहिँ लुकेको हो।
मामाको मा खाने होइन।
आइफोन दुइटा नजर जुदाएर।
उता मामाको भिडियो, यता मेरो भिडियो।
उता नातिनी नातिनी र उसको
भान्जीको भिडियो।
भान्जीको भिडियो यता।
नातिनी नातिनी आएर।
आइफोन दुइटा नजर जुदाएको कि मामाको।
यता प्रनिसा छोरी, यता प्रकार छोरा, यता ठुली दिदी, यता मेरो छोरो।
छोरा छोरी। छोराछोरीको आमा भन्न।
किन बाबु यस्तो गरेको? खै छै हेत्ते कि छै हेत्ता छै तिला।
भयो।
ए।
के गर्न आएको?
ए पुस्न त, पिरो खाएपछि त जसको नि आउँछ नि, कस्तो होला। उता मामा र औमु, उता हाम्रो औमुको ए के अरे मामाको भ्लग हुँदैछ उता पनि।
हालिदिनु त अलिकति।
है, हटपट खाएर छटपट, हटपट खाएर छटपट त यता पो भयो क्या।
अनि प्रतिले गर्नु भएन।
खाम खाम अब खाम।
अलिक घोप्टा।
यो पनि हो।
के होला है?
मामाले खाने दाइलाई भाइले खाने दाइलाई लाउने भयो।
के ब्लुटुथ कनेक्सन भयो?
छेउमा बसेर मामा।
नजिकैलाई आफ्नो पऱ्यो।
मामा त धेरै खानुहुन्न कि फेरि।
खान्छ खान्छ खान्छ।
पानी लाउनु पर्ने है।
बाजेको काठमाडौँबाट थकाली खाने एकचोटि आएको थियो।
हो।
झोल हालिदिने।
टायर पङ्चर भएर बाबा।
मामालाई। मामालाई झोल हालिदिने हो।
होइन, खानु आफूलाई खानु पर्यो।
होइन।
मलाई त भयो।
दिदीले भन्थ्यो।
स्टोरी आएको अरे। भन्यो अब आज त खतमै भयो त फेरि गयो।
मैले खासै त्यति चेकै गरेको थिएँ ऊ चाहिँ भयो। ऊ यहीँ उसमा अकालदेवी पुग्दाखेरि घर त घटघट गर्छ घुम्थ्यो म त। के भन्छ नि, त गाडी त टायर त टचकै भइसक्यो।
हजुर मामा।
अस्ति जाँदा।
गाडीमा लाग्यो।
राति?
अँ।
के गर्नुभयो त?
फेरि नि अनि त्यो टायर फेर्नु त अब त्यो मेरो त बायाँ हातको खेल भयो त्यो त, गाडी चलाएर त के त।
गाडीमा ज्याक र टायर भयो।
अँ।
त्यति नै हुनुपर्छ क्या।
कान्छीले उसमा बालिदियो, बन्ती बालिदियो।
कति बजी जानुभयो तपाईँहरू?
हामी यहाँ 2:40मा हिँड्यो यहाँ।
हँ?
2:40मा हिँड्यो क्या अब। 2 बजे 40 राति नै हिँड्यो कि।
कति बजी उठ्नुभयो?
म त 1:20मा उठेको।
निन्द्रामा गाडी चलाउनु भयो?
होइन, निद्रा पुगेर।
यिनीहरूलाई पनि टाढेमा गर्दैछ कि मान्छेले?
होइन, म त जाने हुन्छ, म त निद्रा उस गरिहाल्छु भने। म त 8 त्यतिखेर त 8 बजी सुतेको नि।
यिनीहरू नि बसेर ल म खाने हिसाबले।
यिनीहरूले हल्ला गर्थ्यो। अनि मैले बाबुलाई ढोको बन्द गर भने, अनि ढोको बन्द गरेको थियो। अनि यता बाहिरको, म त यता बाहिर हल्ला गर्थ्यो, भित्र बसेको थिएँ अन्त फेरि। यता ढोको बन्द गरेको।
भयो, मैले हामी म उठ्नु पनि खाना खाँदै यस्तो खाना आउँछु म त।
ठ्याक्क 12:45 बजी उठ्ने म पहिला। अनि त्यहाँबाट मैले 2:30 बजी अलार्म लगाएँ।
ससेज
अनि एकछिन भयो, अहिले फेरि गर्ने सोचेँ। अनि एक दुई फेरि दिन्छ, अब सोचेर फेरि निकाल्छु भनेर। अनि उठेर आमा होइन, हेर्नु।
मामा हाल्नु।
थप्नु न, यो सिद्ध्याउने हो क्या। यो त अब घाँ, यो बासी त बासी त राख्ने कुरै भएन नि यस्तो त।
होइन, खोइ, ल्याउनु ल।
भयो त, बाबु बासी।
एक डाडु हाल्नु ल।
झोल नि हाल्ने।
ल, अँ, हाल्नु ल।
अहिले झोल खानु भएको छैन त।
अहिले खान्छु झोल त। झोल त यो झोल सिद्धाउनु पर्छ नि पहिला। ल, भाइ, ल।
अझै ल। अघि चाहिँ झोल झोल भन्नुभएको थियो।
अनि झोल त हाल्नु, झोल पनि। ठिक छ, ल, झोल भयो, भयो त हाल्नु न।
तिन चारजना थुक्पा खाने। चौचौटा खाने, तिन चारजना झोल खाइदिने कि। चौटा दिइदिने कि फेरि।
ल, भान्जीहरूको हात मामाको मुख भयो है आज।
अन्त दिदीलाई त।
मैले दिनु खाएँ।
आज हाम्रो आउनु थाहा भयो, मामा आउनु नि भएन, बिहान नि आउनु भएन, अहिले नि आउनु भएन, अनि म त थाहा। अन्त दिदी, तपाईँकोमा फोन हानेर पैसा काटिन्छ मा कसरी?
अब किन हो?
किन?
उठाउनु भने काट्दैन।
किन त्यस्तो फोन होला त्यो फोन?
खै, अटोमेटिक त्यसो भयो।
सिम त्यस्तो होला के?
होइन।
मेरो नि हुन्छ आफै। किरणकोमा हान्यो भने उठाएन भने आफै काटिन्छ पैसा।
बाजेकोमा पनि त्यस्तै हुन्छ क्या?
किरणमा त्यही हो।
मै हालेको थियो।
3-4 घन्टे गएपछि उठेन भने काट्दैन है फोन।
हँ?
फुल घन्टी नहान्नु कि मलाई।
पैसा काटिन्छ, अन्जना दिदीले त्यो आमा हाम्रो आउँछ 100 रुपियाँ माग्न पर्यो भन्दै थियो। अन्त मामालाई फोन हान्नु न, अब खाजा ल्याउनु भनेर मामाले जे छ घर त्यही सिटी लाएर ल्याइदिन्छ भनेको मुछा गर्दै हान्दै थियो। सिटी लाउनु मान्छे त रामकोटतिर पो रहेछ।
आज फेरि अन्जुले पिरल पकाएर ल्याएको थियो, त्यही भएर फोन हालेको हो क्या।
दुधे कस्तो राम्रो थियो ओभानो।
अँ।
आज हामी दुधे पिरल खायौँ, मिठो थियो।
ए माइजू, भएकै हो त। माइजू।
सुनेको छैन।
लुकेर खाएर खाइसकेपछि बल्ल कुर्सीमा बस्नु।
मजाले त्यो दिन दिन्छ त्यही हो कि।
ओ, टाइगर हान्न।
के हाल्नु? त्यो सब्जीमा नि नुनै नलागेको सब्जीहरू छ।
त्यस्तो भएको थियो, हामीले माथि लान्थ्यौँ नि, त्यो सस्तो रहेछ। त्यो सस्तो पनि पाउँदो रहेछ।
बक्स।
बक्स सबै। यहाँ चिकन ससले कति, 300 कति भन्छ होइन?
धेरै छ कि मामा।
तपाईँ
कोही हो 450को 1 किलो आउने छ, कोही यो 350को यो आधा किलो।
के?
कति?
खसीले 1 किलो त।
त्यो ससेज अस्ति शीतल सामानको फेरि लगेको फेरि राम्रो भएको थियो है, सबै फ्राई गर्ने।
मामा त खानुहुन्छ पिरो त असाध्यै। संसार गरेर चाहिँ पिरो हो त।
हरियो खोर्सानी हालेकै होइन अझ।
होइन, सुप मात्र पिरो भएर हो कि सर्को भएर परे जस्तो सुप छ।
त्यो भएर मोमो चाउमिन खाएर आएको यसले।
कि ल्याउनु पर्थ्यो कि
भोलि खाइ हुन्छ कि।
यस्तो प्ल्याता परेको।
अन्त बिग्रिन्छ त।
यस्तो प्ल्याता परेको।
पैसालाई चाहिँ भोक लागेको हुन्छ।
त्यसले खान्छ अहिले राति उठेर।
कराईसँग राख्दैन अनि कराई पनि धुन्छ यसले है। एउटा सक्सेस नै राख्दै है।
त्यो तरकारी लास्टमा रहेको तरकारी भाँडा धुन पर्छ भनेर राख्छ कि टिकटकमा देखाएको थियो कि कसैले यस्तो गर्छ भनेर देखाएको थियो कि भात यति कुकरमा राखेर त्यस्तै गर्नु
कोही त नि अहिले केही छैन, त्यो कराई त रित्तै छ फेरि अँगारै बनाइरहेको छ के डढालेको त्यसरी कोइला जस्तै छ कालो कुरुङ कुरुङ।
चुगाई भाँडो
प्रकार पत्तीको भाँडो है।
खाँदैन तपाईँहरू?
हामी त रेस्ट गर्ने हो नि खाएर।
खै कभर हेरौँ।
रेस्ट गर्ने।
कभर हेरौँ न।
एकदम कलर हाल्नु
के को कलर?
कपालमा।
कभर भनेको के यसले मोबाइलको खास।
ऊ त कभर भनेको
मामाको पानी त सकिएन।
होइन, पहिला त रातो रातो हाल्नु।
अझ अस्ति नै हामीले खाए जस्तो मिठो नभएछ।
त्यो करेन्ट हो।
होइन, ल्याएको हो।
मलाई त मिठो लागेको। त्यो मलाई त मिठो भयो नि।
बोइल भएर होला नि।
अहिले अगार हाल्नु नातिनी, अहिले मिठो भएको थियो।
साग चाहिँ हुने होला नि तितो भएको साग खाएको हो।
अङ्कुलाई त जे भयो नि मिठै हुन्छ। मामालाई नि मिठो भयो। मामा त सुरुमा खाँदा आहा भनिहाल्नु भयो थियो।
होइन, अहिलेको थिएन अनि तितो। छिपीहरू तितो हुन्छ क्या, छिपीहरू तितो हुन्छ कि बाँसहरू।
ल खाइयो।
के भयो
धेरै भयो।
धेरै धेरै खाएको थिएन।
अहिले भर्खरको कुरा हान्यो तर भयो।
एकछिन यताउता नलाग्नुको हुनुपर्छ अनि बल्ल जान्छ।
ल पानी लिएर आउँछ जाउँ। त्यो झ्यालमा सक्यो। बाबा पनि पानी खानुहुन्छ होला।
एक चम्चा खाइदियो नि त पर्ति।
चाउ चाउ।
धेरै नखानु भएको होला।
ए यो बुढीले त नखाएको नि त। पिरो भयो मात्रै नखाएको।
पिरो नभए नि भयो।
खाइहाल्नु नि।
अब तिम्रो बजारलाई भात पकाइदिन्छु है मैले अब। कुकरमा सिटी गरेर सिटी लाएर भात पकाइदिन्छु।
पकाइदिए, मासु पनि पकाइदिए।
मासु त त्यहाँ छ, पकाइदिन्छु। झोल बनाइदिउँ कि फ्राई गरिदिउँ मासु?
त्यसो झोल नि त्यसो खानु, फ्राई खाने।
फ्राई खाने हो? ल अब रेडी, हात धोएर रेडी भएर बस्ने, म भात पकाउँछु अब।
ग्लास नि ल्याउने र?
अँ।
कस्तो ग्लास?
लेखेँ, म त कराई कराई खान्छु। बाबाले ल्याइदिनु न म त।
पर्दैन नि यत्तिकै।
गिलास निकाल्यो भने चाहिँ धुन तिमीहरूलाई झ्याउ हुन्छ क्या धेरै भाँडा। प्रकट र पर्तीको भाकारे भाँडा धुनु। पनिसा त ओ my God, पनिसाले सुख पाउने भयो दुईजनाले भाँडा धुने।
बाहिर बस्यो होइन, बनाइसक्यो।
दुईजना दाइहरूले एउटाले भाँडा तिमीहरूको लागि सुख हुन्छ भने हामीले गिलास युज गर्दै छैन है। हामीहरूले चाहिँ हटपट खाएर भ्याइयो। यो चाहिँ खान नसकेर रहेको। बाबु माथि कपडा हालेर मिसिनमा गएर एकचोटि हेरेर आऊ त।
हेलो, नमस्ते।
ओ my God, मेरो भाइ बुहारीहरू आएका। ल आऊ आऊ। ओ my God, लौ न लौ न, कस्तो होला खाइसक्ने बेलामा। आऊ आऊ न।
फुपू कहाँ गएर आउँछ? ए ल त नि ल। बाबु जाऊ त माथि मिसिनमा कपडा नि हाले एकचोटि हेर। ल हामीले चाहिँ असाध्यै मिठो गरेर हटपट खायौँ है मामा।
मैले जिब्रो पड्काउँदैछु।
ल। मामाले त जिब्रो पड्काउँदै हुनुहुन्छ। मामाले त सुरुमा चाख्दै वा भन्नुभएको थियो है। ल अब हामी चाहिँ अब यो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ मैले है। सानो तमुसे युट्युब च्यानलको भिडियोलाई हाम्रो मामा फुलबहादुर मामाको भिडियो नि त्यता हुँदैछ है। फुल गुरुङ।
सँगसँगै होइन, मामा भान्जीको
फुल गुरुङ भनेर युट्युब च्यानल छ है मामाको नि। तर फुल गुरुङ के छ मामा, पछाडि फुल गुरुङ भनेर भन्यो भने त पुरै फुलै फुलको गीत मात्रै आउँछ तपाईँको सर्च गर्दा त।
होइन।
ल अब हामी चाहिँ खाएर भ्यायौँ। अब यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु।
एकदम मिठो भएको छ भान्जीहरूको आज। मलाई मिठो लाग्यो, जाडो नै भएको। एकदम जाडोको मौसम खानेकुरा नि भएको आज टक्क भयो। न्यानो भयो ज्यान बल्ल, हिजो जाडो भएको थियो।
अहिले आमदानी जाडो भयो भन्दै आउनु भएको थियो त।
ल सबैले हेरेर इन्जोय गर्नु होला। हाम्रो मामा भान्जीको के भन्छ युट्युब च्यानलमा लाइक सब्सक्राइब सबै गरिदिनु होला।
ल अब हामी अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले हजुरहरू सम्पूर्णलाई बाबाई भन्दै ल गुड नाइट हजुरहरूलाई।
गुड नाइट ल।
ल सबैजनालाई गुड नाइट। ल मामाको उता उसलाई नि भिडियोलाई नि गुड नाइट। ल गुड नाइट छोराहरू, गुड नाइट सानो, गुड नाइट। ल ल खानेकुरा चाहिँ यति रह्यो, खानै सकेन है यति चाहिँ। ल है जेठी।